To my new vlog. And so guys, आज न्यू डे न्यू भ्लग। अनि तपाईँहरूलाई थाहा छँदैछ म चाहिँ यता पहाडमा छु। अनि आज चाहिँ डे 3 होइन त। सो आज चाहिँ हामी फिदिम जान्छौँ। सो अहिले चाहिँ हामी यतापट्टि छौँ। अब डेडीको दिदीको घर जान्छौँ अनि त्यहाँबाट त्यहाँ ब्यागहरू छ, सबै कुराहरू छ, त्यहाँ जान्छौँ, खाजासाजा पनि खान्छौँ। अनि त्यसपछि चाहिँ फिदिम निस्किन्छौँ। अनि फिदिम निस्केर चाहिँ डेडीको काम सकिन्छ आयो आज चाहिँ सबै काम सकाएर आज हामी झापा झर्ने, मोरङ झर्ने भनेर भनेको छौँ। घरतिर झर्ने डिसाइड गरेको छौँ। सो let's see के हुन्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ काम हुन्छ होला। सो काम होस् अनि फर्किन पाऊँ होइन। अनि म चाहिँ यस्तो चिसो पानीमा पनि टाउको धोइदिएँ, किनभने टाउको चिलाएर मर्न लाग्यो। लास्ट टाउको चिलाएर थिएँ, यति रहेछ स्याम्पू पनि होइन। अनि त्यहाँदेखि टाउको धोइदिएँ। सो अब चाहिँ यहाँबाट दिदीको घर निस्किन्छौँ, डेडीको दिदीको घर। अनि त्यही हो, let's go जाउँ। आजको दिन कस्तो हुन्छ अब तपाईँहरूलाई देखाइ नै हाल्छु। Let's go त। सो अब चाहिँ हामी निक्लिनु लागेको। यहाँ होटलबाट केही चेकआउट भयो किनभने बेलुका हामी यहाँ होटलमा बसेको थियौँ क्या। यो होइन, पहाडको ठाउँमा पनि यत्रो यत्रो होटल हुँदो रहेछ, मैले सोचेको थिइनँ। अनि बिहे सिहे सब यहीँ गरिदिँदो रहेछ क्या। अनि मान्छेको हुन्छ नि बिहेहरू पार्टी प्यालेस जस्तो पनि, तर होटलै हो यो चाहिँ हुन चाहिँ। सो त्यही हो, अब चाहिँ यहाँबाट निक्लिन्छौँ। तर आज मलाई कस्तो चिया खान मन लागिरहेको छ, किन पनि त्यो चिया खान मन लागिरहेको छ क्या। तर तातो पानी खान्छु गएर अब। सो त्यही हो, डेडीलाई पनि कस्तो वाक वाक आउला जस्तो भइरहेछ अरे, के भएर हो डेडीलाई पहाड अलिक नफाप्दो रहेछ। डेडी मेरो बाइक चाहिँ तताइरहेको छ त्यहाँ, एकछिन तातिएछ भनेर। सो अब चाहिँ हामी निक्लिन्छौँ यहाँबाट, सरासर पर टाढै पो छ त यहाँबाट। सो निस्किन्छौँ है त। ल अहिले चाहिँ हामी फेरि ब्याक अगेन दिदीको घरमा, डेडीको दिदीको घरमा आइपुगिसक्यौँ। सो यहाँ अब एकछिन बस्छौँ, त्यसपछि चाहिँ हामी सिधै फिदिम निस्किन्छौँ है त। फिदिम पनि यार यत्रो दिन भइसक्यो फिदिमै पुग्न पाएको छैनौँ, आज चाहिँ फाइनली पुग्छौँ। अब चाहिँ हामी यहाँ बाइक धुन दिएको थियौँ, अति नै फोहोर भइरहेको थियो बाइक, हिलो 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 हिजोको कुदाइले। अनि आज त पिचै पिच छ नि त, आज फोहोर हुँदैन भनेर बाइक धुन दिइरहेको थियौँ त्यहाँ। सो बाइक पनि धोइसक्यो होला है, धोइदिइराख्नु भनेको थिएँ, धोइसक्यो होला। सो बाइक लिएर आउँछौँ अनि यहाँ खानासाना पनि रेडी भइसक्यो, अब खाना खान्छौँ, त्यसपछि फिदिम निस्किन्छौँ। अनि फिदिममा काम सकेपछि सिधै घर निस्किन्छौँ। घर निस्किन्छौँ पनि कतिचोटि भनिसकिसकेँ, काम चाहिँ हुने हो कि होइन, जस काम चाहिँ होस् भनिरहेको छु। यहाँ पर छ बाइक चाहिँ, त्यहाँ ग्यारेज छ, त्यो ग्यारेजमा दिएको छौँ क्या। सो अब जान्छौँ है त। यहाँ चाहिँ फेरि कस्तो अब एकैछिनमा घाम लाग्ने, एकैछिनमा चिसो पनि हुँदो रहेछ। मैले चेनमा मोबिल पनि हालेको, कस्तो हालिदियो, हल्का मात्रै हालिदियो। सो बाइक चाहिँ धोएर अहिले चाहिँ चकाचक भइसक्यो भन्दा नि खै खासै मजाले धोएन रहेछ, उफ माटै माटो छ यस्तोतिर। सो त्यही हो, अब यहाँ खाना खान्छौँ, भोक भोक पनि लाग्ला जस्तो भइसक्यो। अनि अर्को कुरा चाहिँ क्या गाइस, यो नि यो रुख छ नि, यो चाहिँ पहिला हामी माथि माथि पाहाडमा 4-3 घन्टा 1.5 घन्टा हिँडेर काट्थ्यौँ क्या, खर्चुको घाँस भन्छ क्या यसलाई चाहिँ। यो घाँस काटेर आउँथ्यौँ क्या झारेर। अहिले यहाँ त्यो बोर्ड देखेर मलाई याद आयो पहिलाको पाहाडको। अनि यहाँ ऐसेलु छ, तर म खान्न, यो अलिक फोहोर फोहोर ठाउँको रहेछ ऐसेलु, त्यही भएर म खान्न। सो त्यही हो, अब चाहिँ खानासाना खान्छौँ अनि जान्छौँ। निस्किन्छौँ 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 भन्दा भन्दै फाइनली हामी चाहिँ खानासाना खाइसकिसक्यौँ। अनि अब चाहिँ हामी निस्केको फिदिम। Let's go Phidim. हिजो बजार पुगेनौँ, फिदिम मासतिर मात्रै पुग्यौँ भने आज चाहिँ हामी बजार त्यहाँ के अरे जिल्ला समथिङ के भन्छ त्यसलाई, त्यही जे भयो भने त्यही ठाउँ त्यहाँ पुग्नुपर्ने हुन्छ। कस्तो घाम लाग्दा लाग्दै फेरि हरायो यार, जाडो हुन्छ नि त यसरी त। सो त्यही हो, अब लाग्छ आधी घन्टा लाग्छ ढुक्क। अहिले चाहिँ हामी आइपुगिसक्यौँ यहाँ सिडिओ कार्यालय। अनि अब चाहिँ हामी यहाँ सोधपुछ गरेर कता कता हो के के हो छिर्छौँ है, काम कुरो गर्छौँ। त्यसपछि एकछिनमा फिदिम बजार पनि छिर्छौँ होला यसो एकपल्ट हेर्नको लागि नजारा। सो त्यही हो, अब चाहिँ यहाँ काम सकौँ है त। सो फाइनली हाम्रो चाहिँ काम सकिसकेको छ। अनि काम भइसकिसक्यो डेडीको, जुन काम ल्याएको त्यही काम भयो। हामीले चाहिँ हुँदैन त्यो नम्बर चेन्ज हुँदैन भनेर भन्दै थियो। डेडीको सिटिजन र पासपोर्टमा फाल्टै फाल्टै नम्बर रहेछ नि त। सो त्यो सच्याउन आएको खासमा चाहिँ, अनि सुरुमा हुँदैन भनौँ, फेरि एकछिनमा चाहिँ हुन्छ भनेर सच्याइदिनु भयो होइन। अनि त्यो जुन दाई हुनुहुन्थ्यो त्यो दाइ चाहिँ लास्ट हुँदैन हुँदैन भन्दै थियो, अर्को दिदी आएर चाहिँ हुन्छ भनेर मिलाइदिनु भयो है। सो अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट। आज चाहिँ घाम पनि लागिरहेछ, तातो तातो मौसम, खासै जाडो हुँदैन होला, त्यो जुन हुस्से लागेको बाटोहरू पनि क्लियरै छ होला जस्तो लागिरहेछ। Let's see, गएर हेरौँ। अनि आज त गोप्रोमा पनि चार्ज छैन अब, किनकि 3 दिन भइसक्यो नि त यहाँ बसेको, गोप्रोमा चार्ज छैन, नत्र यो फिदिम बजार पनि देखाउँथेँ म। अनि मोबाइलमा मात्रै छ, मोबाइलमा अब बाइक कुदाउँदै डेडीले फेरि भिडियो गर्नु हुँदैन। ज्याकेट मैले ज्याकेट खोलिरहेको थिएँ, डेडीले बिर्सेर आउनुभएछ। सो त्यही हो, अब चाहिँ हामी निस्किन्छौँ है त। यही हो गाइज फिदिम बजार। एज you can C, बजारको बाटो चाहिँ दुईवटा लेनको रहेछ ट्याक्कसँगले। अनि म चाहिँ बाइक कुदाउँदैछु, एउटा हातले रेकर्ड गर्दै डेडले रेकर्ड गरिराख्नु भएको छ योभन्दा अगाडि चाहिँ। फिदिम बजार कसको मूर्ति हो यो?
खै हामीलाई त त्यति थाहा छैन पनि। अब यो फिदिम बजार अब हामी लाग्दैछौँ।
झापातिर होइन,
अब झापातिर, झापा मोरङ हुँदै, ए झापा र मोरङ,
झापा हुँदै मोरङ हौ।
झापा हुँदै मोरङ, यस्तै छ। के गर्नु, आइयो, रमाइलो गरियो,
काम पनि गरियो,
काम पनि गरियो, सबै कुरा भने जस्तो पनि भयो।
रमाइलो भयो।
जस खर्च गएको जस्तो काम पनि सफल त भयो। जस मनले चित्त पनि बुझे। उँधो गरेको भए त यस्तो अलिक गलतै हुन्थ्यो होला, तर यता गरियो, राम्रै भयो, सही भयो।
सही भयो।
म अरू कुरा सबै कुरा टेन्सन थिएँ, म बाहिर जानु सक्दिनँ कि भन्ने कुरा थियो क्या यो नागरिकताले गर्दाखेरि। अब त म एकदम खुसी छु, अब त ढुक्क छु, आनन्द छु।
ढुक्क छु, आनन्द छु।
अब मलाई पिर छैन,
भएको पिर हटिहाल्यो।
हटिहाल्यो मलाई, अब केही छैन। अब त्यस फिदिम बजार घुमियो, सबै घुमियो।
अब साग लगेर जाने हामी दिदीकोबाट भन्नु न,
हजुर, माथि डाँडा भनौँ, पूर्णिमा चोकबाट साग लगेर जाने हो।
सुम्निमा चोक।
त्यस पकाएर मजाले खाने हो घर पुगेर। अनि यस्तो आज लोकल कुखुरा खाने हो, अहिले भनिसकेको छु।
लोकल कुखुरा खाने हो आज माथि गएर होइन डेडी?
माथि गएर घर गएर खाने हो।
घर गएर चाहिँ टक्क लोकल कुखुरा खाने हो है साथीहरू, भन्नु न।
आज साथी हो, आज लोकल कुखुरा काट्ने दुईजना।
आज मनको धोको मेट्ने हो, आज घरको लोकल कुखुरा, लोकल कुखुराको स्वाद कस्तो हुन्छ भनेर चाहिँ मेट्ने हो धोको। यतातिर धोको मेटिएन।
यहाँ त अलि खाए पनि नखाए जस्तै हुन्छ, किनकि अलिक अप्ठ्यारै परिन्छ,
बनाउनेमा पनि फरक पर्छ नि त।
बनाउने पनि फरक पर्छ। आफ्नो घर जस्तो त कहाँ हुन्छ र। उनीहरूले जस्तै दिए पनि मेजबानै गरेर दिनुभएको हुन्छ, तैपनि अलिकति
एकदम मेजमान गरेर दिनुभएको हो, तर हाम्रो उयो नपरेको क्या, कला नपरेको अलिक हामीलाई।
अलिक पला नपरेको त्यही हो। जस हामी मजाले अब जाँदैछु। जस लगभग हामी 5-6 बजी त निस्किन्छौँ बिर्तामोड।
6 बजी बिर्तामोड निस्केर 7:30 बजी घर पुग्छ।
7:30 बजीतिर हामी घर पुग्छौँ। अब यस्तै हो।
लाग्यो साथीहरू, अब भयो डेडी। अब अहिले चाहिँ हामी आइपुगिसक्यौँ यहाँ डेडी दिदी घरमा, फेरि ब्याक अगेन। अनि यहाँबाट चाहिँ रायोको साग टिपिदिन्छु भन्नुभएको थियो, त्यही साग लिन आएको।
हेलो हेलो,
डेडी यस्तो ह्याप्पी हुनुहुन्छ, डेडीको काम भयो नि त, पुरै खुसी हुनुहुन्छ।
खोइ 7-8 बजी कतिखेर
भाले चाहिँ काटेर रेडी पार्नु नि,
हामी हिँडिसकेको।
भाले चाहिँ काटेर रेडी पार्नु नि।
यहाँ दिदीकोमा आइपुग्छु, राम्रै भने जस्तै पनि बनाइदियो।
ए साग साग रेडी।
के काम?
यत्रो साग त केमा लानु हौ हामीले अनि?
यहाँ मसँग पैसा छ होला।
हजुर, यत्रो साग त केमा लानु? झोलामा बोक्न सकिन्न, त्यति टाढो झोलामा बोक्न सकिन्न।
पैसा कहाँबाट?
साग धेरै रहेछ।
ए
अब यो साग लिएर हामी जान्छौँ।
जान्छौँ।
भने जस्तै भयो नाना काम पनि।
छिटै।
काम भइसक्यो,
ए राम्रै गर्यो भतिजो, राम्रै।
हामी अब जान्छौँ।
त्यस्तो भएन भने त तेरो फेरि आइज ल, काम पर्छ
के पकाउँदै हुनुहुन्छ? हामी त खान्नमै।
फेरि काम पर्दा आइज ल।
ल ल ल ल
अरू बेला चाहिँ नआइज ल। भतिजो भन्नु नि जुवाइँ, काम पर्दा मात्रै खोतै खोतै आउनु, नपर्दा नआओस्।
काम पर्दा मात्रै आउँछ अरे होइन? अँ दिदी बहिनी सम्झेर नआओस्, फोन पनि गर्दैन होइन?
फोन पनि गर्दैनौ जुवाइँ, एक कल गर्दैन नि।
आउनु त परको कुरा।
अबै मेरो बाबुले भन्थ्यो झापली झापली भन्छ, काम चाहिँ पुग्यो भने पटक्कै फोन, त्यो फोन गर्दा त मरेको हातले त गर्दैन त।
अँ आवश्यक पर्दा मात्रै।
यसरी चोट्टे बेथा पर्दा मात्रै हो। भन्नु सोध्नु
आयो साह्रो भन्नुभयो, हिजोदेखि भनेको भनेको हुनुहुन्छ डेडीलाई, काम पर्दा मात्रै आइज, अरू बेला नआइज भन्दै डेडीको दिदीले। डेडीलाई पनि गाह्रो छ।
एक दिन फोन गर्दैन, बुहारीहरूसँग नम्बर हुन्छ नि हाम्रो।
हो नि, डेडीसँगै पनि नम्बर हुँदो रहेछ त काम पर्दा त होइन?
हुँदो रहेछ त। त्यो चाउचाउ पकाऊ अरे।
आयो ल ल, अब यहाँबाट फर्किन्छौँ। यो गाउँ पनि दामी छ, जेस रमाइलो छ, हेर्न चाहिँ दामी छ, भ्यू चाहिँ, बस्न पनि ठिकै छ यतिको मौसम। आज त तातो तातै छ भनौँ न, त्यस्तो चिसो छैन। बाइकमा हिँड्दा मात्रै हल्का जाडो छ, नत्र चाहिँ त्यस्तो चिसो छैन। अब हामी चाहिँ निस्किन्छौँ यहाँबाट। र अब चाहिँ हामी निक्लिन लागेको यहाँबाट चाहिँ। अनि अलिअलि मौसम चाहिँ एक्कासी धुम्मे, फेरि यस्तै कालो न कालो। आमा बादल त हेर्नु न डेडी कति कालो भयो।
हो
सो अब चाहिँ हामी निक्लेको। अनि मोबाइल पनि चार्ज गरेँ हल्का मैले चाहिँ यहाँ, अनि निस्किनु पऱ्यो। अब यहाँ हामीले चाहिँ एक बोरा साग बोकियो, यहाँ बिचमा राख्नु मेरो डेडीले, एक बोरा साग बोक्यौँ।
ल है नाना, यस्तै हो अब होइन।
अब चाहिँ हामी निक्लेको। खै डेडीले बोरा हटाउनु। ल ल हामी त गयौँ है अब। राम्ररी बस्नु होला।
कस्तो अप्ठ्यारो भयो त।
एकछिन डेडी, एकछिन म उठाउँछु। अनि अहिले चाहिँ छौँ हामी इलाममा। यहाँ तपाईँले देख्न सक्नुहुन्छ इलामको यो ट्याक्क मेन गेट। अनि यहाँबाट चाहिँ जाँदो रहेछ फिदिम, यताबाट इलाम बजार। अनि हामी चाहिँ यहाँ बसेर खाजा खाएको थियौँ। अनि खाजासाजा खाएर अब चाहिँ खाजा पनि खाइसकियो, टन्न अगाडि पनि सकियो। अब चाहिँ कन्याम फिक्कल गएर एकछिन बस्छौँ होला, बस्यो भने एकछिन त बस्छौँ, किनभने बाइकलाई पनि एकछिन रेस्ट चाहिन्छ, अब उकालो छ नि त। अनि सो एकछिन बस्छौँ, त्यहाँदेखि चाहिँ सिधै चाराली, चाराली हुँदै नरोकिकन जान्छौँ होला। चारालीदेखि डाइरेक्ट उर्लाबारी, उर्लाबारीदेखि डाइरेक्ट घर। सो त्यही हो, अब हामी 7-8 बजी चाहिँ पुग्छौँ कि भन्ने अनुमान लगाएको छु। अब त्यही हो, अब कति रहेछ हौ यहाँबाट लेखेकै रहेन रहेछ क्या, 60 किलोमिटर। ए अँ 60 किलोमिटर रहेछ उता। त्यहाँदेखि 60देखि फेरि 35 गर्दाखेरि झन्डै 100 किलोमिटरै छ अझै, 100 किलोमिटरै बाँकी छ अझै।
गाडी त सिल्यो होला नि भाइले।
अँ तातेकै छैन नि, ओह्रालोमा आउँदा त तातिँदैन नि त फेरि, उकालोमा मात्रै हो एकैछिनमा तात्तिने क्या, सेलाएकै छ। सो अब चाहिँ हामी निस्किन्छौँ है त। ल गाइज निस्केको। अनि गोप्रो चाहिँ डेड भइरहेको छ, त्यही भएर बाटोको देखाउनु पाएको छैन। अब जाउँ न यत्तिकै। सो अहिले चाहिँ हामी आइपुग्यौँ कन्याम है, कन्याम आइपुगिसक्यौँ। अनि रात पर्न पर्न आँटिसक्यो, 6:30 भइसकिसक्यो। अनि अब घरमा 8 बजी 8:30 बजी पुग्यौँ भन्ने हाम्रो टार्गेटमा हिँडिरहेको छौँ। सो पुग्छौँ होला, बिस्तारै बिस्तारै जाँदैछौँ। यहाँ रोक्दै रोक्दै रोक्दै
गाडी आयो।
हजुर केही हुँदैन फेरि, मजाले देखाउनु न त्यहाँ मात्रै।
अब हामी कन्याम आइपुग्यौँ, 6:30 भयो।
सबै बन्द भएछ पसलहरू, हेर न।
पसलहरू सबै बन्द भइसकेको छ।
के छुर्पी सुर्पी लानुहुने कि डेडी?
हजुर
छुर्पीहरू लानुहुने कि?
खै अब तलतिरै लगाउँ ल, तलतिरै लगाउँ लैजाउँ ल,
हजुर नलैजाउँ,
भरे लैजाउँ ल, भेटिन्छ नि त।
हामी चाहिँ नबसिकन सरासर जान्छौँ।
अब हामीहरू त्यस 1 घन्टामा त पुग्छौँ होला बिर्तामोड।
आधी घन्टा 35 मिनटमा पुग्छौँ होला नि डेडी।
35 मिनटसम्ममा। त्यस हामी 8 बजी चाहिँ घर पुग्छौँ भन्ने चाहिँ कन्फर्म छ फोनमा चाहिँ।
8 8:30, धेरैमा 8:30।
8:30 यस्तै हो।
अब तल गएर नि बसिन्छ अनि अलिअलि अब बस्दै गइन्छ,
बस्दै गइन्छ, अब यस्तो नास्ताहरू पनि खाँदै गइन्छ।
सस्ता सस्ता खाँदै जाँदा होइन कति कति टाइम लाग्न सक्छ। ल है हामी चाहिँ उर्लाबारी आइपुग्यौँ फाइनली।
हेलो,
आम्मामामामामामा यस्तो रफ्तार आइयो कि, यस्तो रफ्तार आइयो कि।
हामी उर्लाबारी आइपुग्यौँ, अब 15-20 मिनटमा आइपुग्छौँ।
अब ससुराली डेडीलाई पुर्याउँछु अनि म बेलुका झर्छु होला है त घरमा। म मम्मीलाई फोन गरेर सुनाइसक्नुभयो डेडीले। सो अब घर जान्छु।
ल है ल फाइनली आइपुग्यो है घर। अब 3 दिनपछि म पनि दर्शनै ढोक गरेँ।
दर्शन त ल ल ल ल ल सन्चै अहिले जुठो थाहा छ अनि
सन्चै हुनुहुन्छ नि? खोइ नमस्ते भेनालाई फेरि। ए मामा लु फ्याफुल्ला है नमस्ते, धेरै पछि भेट भयो। नमस्ते बुहारी, म त फेरि टाढोबाट आएको आज, थाहा छ नि होइन? आमामा यात्रा निकै लामो थियो हाम्रो। सो फाइनली घर आइपुगेँ, एकदम खुसी लाग्यो नि। आमामामामामा यति दुःखले नि मामा, यति दुःखले
म त
ओ मरियो
एकैपल्ट गाडी चलाएर म धरान त पुग्न सक्दिनँ, इटरीमा बस्छु आधी घन्टा जति, अनि मात्रै लान्छु।
अनि हे 300 किलोमिटर कसरी कुद्यो होला त, सोच्नु त।
म त कसरी कुदाउँछ भन्छ। त्यही त
आम्मा डेडी त लगभग लगभग अब ठाडै ढल्ने अवस्थामा हुनुहुन्छ डेडी होइन? आयो बिजोग छ डेडीलाई।
त्यो खोर्सानी सुकाउनु त पऱ्यो।
बुहारीलाई कसैले चाहिँ त्यो खुर्सानी ल
के खोर्सानी अकबरे हो?
अक्कबरे खुर्सानी बिजोगले आइपुग्यो नि मामा। आमामा 3 दिनको बसाइ होइन, अस्तिको दिन पो गएको त हामी त, 3 दिन पो भयो त आजसँग त होइन।
ऊ साग चाहिँ निकालिहाल्नु त, कुचो पनि छैन, कस्तो दामी छ साग हो।
ओफ ल घर आइपुगेँ गाई चापामा।
होइन, ज्याकेट त लाएरै गएको रहेछ नि ज्वाइँ।
ज्याकेट त नलाएको भए त अनि मरिन्थ्यो नि मामा त्यहाँ।
अन्त मर्थ्यो, म त ज्याकेट लाएन होला,
अनि अहिले भिडियो देखाउँछु कस्तो थियो भनेर म मामालाई।
बिजोकै भयो बापा।
यति बिजोग यति जाडो आमामा छोडिदिउँ न कुरा, मम्मीले पत्याउनै भएको छैन। म भिडियो देखाउँछु ल जाडो कस्तो थियो भनेर मम्मी।
ल ल, मैले त पत्याएको नि हौ नि, जाडो छ भनेर त म त टेन्सनले
ल त्यस्तो जाडो छ र भन्दै हुनुहुन्थ्यो र त फोनमा।
यहाँ हामी त ज्याकेट
अनि
होइन, जाडो छ भने त्यस्तो साह्रो जाडो रहेछ, त्यो दिदीले किन त्यसरी नभनेको जाडो छ भनेर भनेको
यो घिउ राख्नु त,
ए उह मम्मीको लागि घिउ हौ मम्मी,
नि मैले त। कसले
1 केजी घिउ ल्याइदिएको।
भैँसीको घिउ होला।
अँ हुन्छ चाहिँ भैँसीको पाहाडबाट भैँसीको घिउ ल्याएर आउँछौँ हामी फेरि।
ज्याकेट हामी यहाँ त ज्याकेट लाएर बसेको होइन।
हो यो ज्याकेट त केही होइन मामा, यो ज्याकेटले केही गर्दैन त्यहाँ।
यहाँ त अनि पानी परेर सानो छ त।
ए तेरिका यहाँदेखि उता केही नदेखिने हुस्सेले।
के हो यो चाहिँ?
अनि यसरी आँखा यो हुन्छ नि परेला, यसरी चिम गर्दा पानी चुइन्थ्यो हौ, त्यस्तो चिसो थियो।
यो पनि यो चाहिँ अर्को खालको टिम्बुर, त्यो टिम्बुर
आम्मामामा हेट लास्ट जाडो थियो।